अनि हाम्रो यो क्वेसन छ रोटेसनल डाइनामिक्सबाट। A body is rolling without slipping है, slipping on a horizontal surface, its rotational kinetic energy is equal to the translation kinetic energy है। सो सुरुमा लेखौँ रोटेसनल, ए मतलब सुरुमा यस्तो हेरौँ कि a body is rolling without slipping on a horizontal surface है। यहाँ के भनेको छ भने विदाउट स्लिपिङ, यो चाहिँ पोइन्ट गर्नुहोस्। अन अ हरिजोन्टल सर्फेस, एउटा हरिजोन्टल सर्फेसमा के गरिरहेछ, रोल गरिरहेछ। And its rotational kinetic energy जुन चाहिँ हाफ I omega square हुन्छ र त्यसपछि is equal to the translation kinetic energy, अनि ट्रान्सलेसन काइनेटिक एनर्जी यसको हुन्छ हाफ एमभी स्क्वायर भन्ने हामीलाई थाहा नै छ। ओके, I भनेको मोमेन्ट अफ इनर्सिया हो र कुन चाहिँ हो त्यो, डिस्कमा हुन्छ कि स्फेयरमा हुन्छ कि सलिड सिलिन्डरमा हुन्छ कि रिङमा हुन्छ है। विदाउट स्लिपिङ कुनै बडी एउटा हरिजोन्टल सर्फेसमा रोल गरिरहेछ भने कुन केसमा यसको रोटेसनल काइनेटिक एनर्जी र ट्रान्सलेसन काइनेटिक एनर्जी इक्वल हुन्छ है, is equal. यसको एन्सर हो डी, that is ring है। इफ तपाईँले एन्सर मात्रै खोज्नु भइरहेछ भने त्यो अप्सन रिङ is correct, र कसरी भयो भने म देखाउँछु यहाँ हेर्नुहोस्। अब कुन केसमा यो दुइटैको भ्यालु सेम हुन्छ है त। यो रिङ कसरी हुन्छ भने म पहिला देखाउँछु है। त्यसपछि हेरौँ यहाँ रोटेसनल काइनेटिक एनर्जी, अब यसलाई म आरकेई लेख्छु है। रोटेसनल काइनेटिक एनर्जी भनेको हाफ I omega square छ। आई भनेको moment of inertia, moment of inertia of ring के हुन्छ भने एमआर स्क्वायर है। MR square is the moment of inertia of ring. Okay, अनि त्यसपछि ओमेगाको फर्मुला के हुन्छ भने भी बाई are है, भी बाई are को स्क्वायर है त। अब हेरौँ 1/2 MR square into V square by R square, R R cut, इक्वलमा के आयो 1/2 M V square. Okay, so के आयो भने half MV square which is equal to the translation kinetic energy है। यो दुइटै सेम आयो के को केसमा, रिङको केसमा भने ring is the correct answer. अब यो सलिड सिलिन्डर किन भएन, स्फेयर किन भएन, डिस्क किन भएन है। डिस्कको चाहिँ आई भनेको यो एमआर स्क्वायरको भ्यालु 1/2 MR square हुन्छ है त। हेरौँ यसको कति आउँछ, rotational kinetic energy of disc कति आउँछ, RKE of disc 1/2 आईको सट्टा 1/2 MR square अनि फेरि V square by R square, R square R square cut भयो अनि फेरि के आउँछ भने 1/4 MV square आउँछ। के यो 1/4 MV square 1/2 MV square equal छ? छैन। यहाँ के आयो, 4 आयो भने इक्वल छैन र यो रिङको केसमा मात्रै हुन्छ। त्यसै गरी हाम्रो यो सलिड सिलिन्डर र को केसमा पनि हेरौँ। सलिड सिलिन्डरको केस यो डिस्क जस्तै हो, डिस्कको पनि moment of inertia 1/2 MR square नै हुन्छ। That's why ring is the correct answer है त। Thank you.